नमो भगवते वासुदेवाय। देश विदेशबाट छरिएर रहनुभएका सम्पूर्ण भक्तवृन्दहरूलाई जय भोलेनाथ, जय शम्भु भन्न चाहन्छु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। प्यारा भक्तवृन्दहरू, अति नै महत्त्वपूर्णको विषयमा हामीले चर्चा गर्नेछौँ। यहाँनिर पहिला सुरुमा पञ्चाङ्गतिर लागौँ है। 2081 साल जेठ महिनाको 10 गते बिहिबार मे 23 तारिक 2024 गतेका दिन बुद्ध जयन्ती परेको छ। भगवान गौतम बुद्धको जयन्ती परेको छ। उभौली पर्व परेको छ। चण्डेश्वरी जात्रा परेको छ। चण्डी पु्र्णिमा परेको छ। कूर्म जयन्ती परेको छ। गोरखनाथ जयन्ती परेको छ। पु्र्णिमा व्रत परेको छ र वैशाख स्नानको समाप्ति पनि परेको छ। यति महत्त्वपूर्ण चिजहरू भनौँ भने 6-7वटा महापर्वहरू परेका छन्। यो दिन के गर्ने, कसो गर्ने, के नगर्ने सम्पूर्ण चिजको बारेमा म हजुरका लागि जानकारी दिन चाहन्छु। यस दिन स्नानको महत्त्व रहेको छ, यस दिन दानको महत्त्व रहेको छ, यस दिन व्रतको महत्त्व रहेको छ, यस दिन स्तुतिको महत्त्व रहेको छ। धेरै नै महत्त्वपूर्ण दिन यस दिन रहेको छ। त्यसैले गर्दाखेरिमा चाहिँ यो दिनमा व्रत नबस्नु भनेको सबैभन्दा ठुलो मूर्खता हो। त्यसैले गर्दा व्रत बस्ने, उपासना गर्ने र धेरै कुराको लाभ लिने। हामीले जब हामीलाई दुःख पर्छ, जब गाह्रो हुन्छ, हामीले बरु 50,000 खर्च गरेर भए पनि ग्रह शान्ति गर्ने, के गर्ने भन्नेतिर लाग्छौँ। हामीले सुखमा दुःखलाई बिर्सने गर्छौँ। यो सबैभन्दा हाम्रो दुःखको कारण हो। त्यसैले गर्दा म के अनुरोध गर्न चाहन्छु भने हजुरले पनि आफ्नो ग्रहलाई शान्ति बनाउनुहुन्छ, ग्रहको उपाय गर्न चाहनुहुन्छ भने केवल फ्रीमा यस दिन हजुरले सम्पूर्ण कर्महरू गर्नुहोस्, स्नान गर्नुहोस्, दान गर्नुहोस्, हैन। सम्पूर्ण कर्महरू गर्नुभयो भने हजुरका सम्पूर्ण अशुभ ग्रहहरू सधैँका लागि नाश हुनेछन्। भगवान शिवले गोरखनाथजीको धारण गर्नुभयो रूपलाई, हैन। गोरखनाथ भगवानको हामीले पूजा गर्छौँ, भगवान शिवको रूपमा हामीले पूजा गर्छौँ, गोरखनाथको रूपमा पूजा गर्छौँ। यो दिनको महत्त्व छुट्टै रहेको छ। अनि स्नानको समाप्तिको दिन पनि रहेको छ। यस दिन स्नान गर्नाले अत्याधिक धेरै हामीलाई पुण्य मिल्नेछ र भगवानको अवतारमा, विशेष भगवान नारायणको अवतारमा गौतम बुद्धको अवतार पनि भगवानले धारण गर्नुभएको थियो। बुद्ध भगवानको कृपा पनि हामी सबैलाई मिल्नेछ, हैन। यो सम्पूर्ण कृपाहरू हाम्रा लागि मिल्नका लागि चाहिँ हामीले सबैभन्दा धेरै यस दिन मेहनत गर्नुपर्छ, सही विधानका साथ कर्म गर्नुपर्छ। हजुरहरू अघिल्ला दिनबाट नै ख्याल गर्नुपर्छ। अघिल्ला दिनको साँझबाट नै असन कुराहरू खानु हुँदैन, किनकि भोलि व्रत छ। साँझ चाहिँ टन्न मासु भात खाएर अर्को दिन व्रत बस्दा त्यो राम्रो हुँदैन। त्यसैले गर्दाखेरिमा आफूले धर्मात्मी व्यक्तिहरूले चाहिँ अघिल्ला दिन साँझ, जसले पनि व्रत बस्ने हो, अघिल्ला दिन साँझबाट नै आफ्नो खानालाई, आफ्नो व्यवहारलाई, आफ्नो आचरणलाई पवित्र राख्नुपर्छ र अर्को दिन बिहान चाहिँ ब्रह्म मुहुर्तमा उठेर सूर्योदय हुने बेलामा उठेर हजुरले स्नान गर्नुपर्छ। स्नान गर्दाखेरिमा चाहिँ सकेसम्म नदीमा स्नान गर्ने, सकिँदैन भने पँधेरा कुवाहरूमा स्नान गर्ने, त्यहाँ पनि सकिँदैन भने घरमा पनि शुद्ध जलले स्नान गर्ने, त्यो महत्त्व विशेष रहेको छ। घरमा पनि शुद्ध जल छैन, बासी पानी छ भने तिलहरू राखेर, कुशहरू राखेर चाहिँ हामीले तुलसीहरू राखेर शुद्ध जल बनाउन पनि सकिन्छ। अब त्यो चिजको विधान पनि विशेष हाम्रा लागि रह्यो। त्यसैले गर्दा हामीले गर्न चाह्यो भने के हुँदैन भन्ने कुरा पनि रहनेछ। र पहिला सुरुमा हामी चाहिँ बुद्ध जयन्तीको बारेमा कुरा गर्नेछौँ। बुद्ध भनेको चाहिँ के हो? बुद्ध भन्दा बित्तिकै मलाई एउटा ध्यानको एउटा कुरा आउँछ, हैन, ज्ञानको कुरा आउँछ, यही नै हो। किनकि आजको व्रत जसले पनि उपासना गर्नुहुन्छ भगवान बुद्धको कृपा मिल्छ। बुद्ध भनेको तपस्वी हुनुहुन्थ्यो। अहिलेका हामीहरू तपस्या गर्न सक्दैनौँ, एक मिनेट पनि आनन्दसँग ध्यान गरेर बस्न सक्दैनौँ। हाम्रो आत्मा भड्किरहेको छ, हामी फोनमा भड्किरहेका छौँ, हामीहरू करोडपति र अरबपतिको सपनामा भड्किरहेका छौँ, हामीहरूले सुखै सुख पाउने एउटा धारणामा भड्किरहेका छौँ। त्यसैले गर्दा सधैँभरि सुखै सुख पाउन पनि सकिँदैन, हैन। त्यसैले गर्दा म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने सबैजना सुखका लागि मात्रै बाँच्नु हुँदैन। यो संसार भनेको दुःखालयम शाश्वतम, यो संसारमा दुःख पनि छ। त्यसैले गर्दा सुख र दुःखलाई मिलाएर जिउन सिक्नुपर्छ। त्यसैले गर्दा आजको व्रत उपासनाले विशेष तरिकाले बुद्ध जयन्तीका दिन जसले व्रत बस्नुहुन्छ, उपासना गर्नुहुन्छ, बुद्धजीका ती बाणीहरूलाई फलो गर्नुहुन्छ, उहाँलाई ज्ञान प्राप्ति हुन्छ, उहाँलाई ध्यान प्राप्ति हुन्छ, उहाँहरूलाई तपस्या प्राप्ति हुन्छ। विषम परिस्थितिमा पनि एकदमै आफ्नो भन्दा विपरीत परिस्थिति आउँदा पनि हामीहरू डराउँदैनौँ, किनकि हरेक पीडालाई हामीले जित्न सक्ने साहस राख्नुपर्छ। किनकि गौतम बुद्धजीले ध्यान गर्नुभयो, तपस्या गर्नुभयो, उहाँले पनि जीवनमा कति सङ्घर्ष गर्नुभयो हजुरलाई थाहा नै छ। यसै प्रकारबाट हाम्रो जीवनमा पनि सङ्घर्ष छ, त्यो सङ्घर्षलाई हामीले अगाडि बढाउनुपर्छ। जसले सङ्घर्षलाई जित्न सक्दैन उसले आत्महत्या गर्छ, पागल हुन्छ, डिप्रेसनमा जान्छ। त्यसैले गर्दा आफ्ना हरेक विषम परिस्थितिलाई जितेर अगाडि बढ्ने एउटा सामर्थ्य र सौभाग्यलाई लिएर अगाडि बढ्नुपर्छ। बुद्ध पूर्णिमाको सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै आजको दिन भनेको भगवान नारायणको अवतार हुनुहुन्छ बुद्धजी। त्यसैले गर्दा भगवान नारायणको प्रतिमा छ अथवा बुद्धको प्रतिमा छ, हैन, अथवा हजुरसँग चाहिँ कुनै पनि भगवान लड्डु गोपालहरू सबै, अब शालिग्रामजी हुनुहुन्छ होला, शालिग्रामजीको आज स्नानको महत्त्व विशेष रहेको छ। घरमा शालिग्राम हुनुहुन्छ भने स्नान गराउनु, शालिग्रामलाई चाहिँ आनन्दसँग मालिस गरिदिनुहोस्, हैन, चन्दन लगाएर सजावट गरेर शालिग्रामजीलाई राखिदिनुहोस्, किनकि आज स्नानको महत्त्व पनि रहेको छ र पञ्चामृतले स्नान गर्नु सकिन्छ भने भगवान गौतम बुद्धको प्रतिमामा अथवा विष्णुको प्रतिमामा गर्दा पनि हुन्छ। हजुरसँग भगवान श्रीकृष्ण लड्डु गोपाल जसको प्रतिमा हुनुहुन्छ पञ्चामृतले स्नान गरिदिने, सजी सजावट गर्ने, मिठो मिठो चिजको विशेष तरिका नारायणलाई सम्झेर हजुरले चाहिँ भोग लगाइदिनु भयो भने आज बुद्ध भगवानको विशेष कृपा मिल्नेछ, किनकि नारायणकै अवतार नै बुद्ध भगवान हुनुहुन्छ। र यस दिनको व्रत उपासना गर्दाखेरिमा चाहिँ नारायणले ज्ञान दिनुहुन्छ, हामीलाई ध्यान दिनुहुन्छ, तप दिनुहुन्छ र विषम परिस्थितिलाई पनि जित्न सक्ने एउटा सामर्थ्य दिनुहुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ यो कुरा हामीले सबैभन्दा राम्रो तरिकाले बुझ्नुपर्छ। यति कुरा चाहिँ बुझौँ आजका लागि, यहाँभन्दा धेरै धेरै बुझ्नुपर्ने पनि आवश्यकता यहाँनिर रहेको छैन। यसै प्रकारबाट चाहिँ यहाँनिर चण्डेश्वरी जात्रा र चण्डी पुर्णिमा पनि परेको छ, वैशाख शुक्ल पुर्णिमा व्रत पनि परेको छ। यसको बारेमा पनि मैले केही हजुरका लागि जानकारी गराउँछु। वैशाख शुक्ल पूर्णिमालाई चण्डी पुर्णिमा पनि भनिन्छ। वैशाख शुक्ल पूर्णिमाका दिन चण्डिका भगवती प्रकट भएर भगवतीले चण्ड नाम दैत्यलाई वध गरेको कथन छ। यसै कारण उक्त भगवतीको नामकरण नै चण्डी राखिएको हुनुपर्छ भन्ने कुरा छ। अनि एवं रीतिले वैशाख शुक्ल पुर्णिमा चण्डी पूर्णिमाको नामबाट पनि प्रसिद्ध हुन पुगेको छ। हजुरले सुनिसक्नुभयो। चण्डेश्वरी पूर्णिमामा व्रत लिने चलन छ। यो पूर्णिमालाई पावन र अत्यन्त फलदायी तिथिका रूपमा पनि लिइन्छ। देवी भगवतीको चण्डी स्वरूपको महिमालाई विशेष अर्चना गर्दै शक्ति र समानताको अनुग्रहका साथ यस पूर्णिमाको व्रत लिइन्छ। उभौली पर्वमा आजको दिन यसै चण्डी स्वरूपको देवीको अनुग्रहका लागि चण्डी नाच पनि गर्ने चलन छ। परम्परागत नेपाली संस्कृति अनुसार चाहिँ चण्डी नाचहरू गर्ने, मेला लाग्ने यी कर्महरू चाहिँ विशेष हुनेछन्। र अर्को कुरा विशेष तरिकाले हेर्दाखेरिमा चाहिँ यसै कारण पनि यो दिन क्षेत्री समुदायका धेरै थरहरूको कुल देवताको पूजन र दिवाली पनि पर्ने गर्दछ। एकदमै महत्त्वपूर्ण कुरा। र यस दिन चण्डी पूर्णिमाको व्रत लिने चलन छ। यसरी चोखो भएर व्रत लिने र भगवान विष्णुको आराधना गर्नाले अनि चण्डी भगवतीको स्मरण गर्नाले वर्षभरि सामर्थ्य र शक्तिको सञ्चार हुनेछ। शत्रुहरूलाई जित्न सकिन्छ, रोग व्याधिहरू लाग्दैनन् र रोग ऋण र शत्रुहरूलाई चाहिँ जितेर अगाडि बढ्न सकिन्छ। वैशाख शुक्ल पूर्णिमाको 2 दिनदेखि भव्य रूपमा चण्डेश्वरी जात्रा मनाइने गरिन्छ। आजबाट चण्डेश्वरी जात्राको औपचारिक सुरुवात पनि भएको छ। यहाँनिर हेर्दाखेरिमा विशेष तरिकाले आजको व्रत बस्दाखेरिमा, आजको उपासना गर्दाखेरिमा चाहिँ विशेष फल पनि मिल्ने गर्दछ। अनि यहाँनिर चण्डी पूर्णिमाको व्रत कथा पनि थोरै रहेको छ, थोरै म सुनाउन चाहन्छु। चण्डेश्वरी देवीको उत्पत्तिको विषय चण्डासुर नामक राक्षससँग जोडिन्छ। चण्डासुरले महादेवको वरदान पाई वरदानबाट शक्तिशाली भएसँगै उत्पात मचाउन थाले। त्यसपछि देवी स्वरूपमा चण्डेश्वरीले चण्डासुरको वध गरेको कथन छ। चण्डासुरको मृत्युको खुसियाली यो जात्रा मनाइँदै आएको विश्वास गरिन्छ। बनेपा लगायतका आसपासका नेवा समुदायले आराध्य देवकै रूपमा चण्डेश्वरीलाई लिनुहुन्छ। चण्डासुरको वधपछि चण्डेश्वरीलाई देवलोकमा बाजागाजा सहितले स्वागत गरिएको र यसै खुसियालीमा सत्ययुगबाटै जात्रा गरिएको विशेष मान्यता रहेको छ। धेरै पहिलाबाटको नै यो एउटा पर्व हो र विशेष तरिकाले चाहिँ नारायणको, विष्णुको र देवीजीको विशेष कृपा मिल्ने दिन हो। त्यसैले गर्दा सबैले व्रत उपासना गर्ने, आफ्नो शक्ति अनुसार दान पुण्यहरू चाहिँ गर्न सकिन्छ। यसै प्रकारबाट चाहिँ आज गोरखनाथ जयन्ती पनि परेको छ। गोरखनाथ जयन्तीको बारेमा पनि म हजुरलाई विशेष कुराहरू भन्ने गर्दछु। वैशाख शुक्ल पूर्णिमाको दिन धेरै महापुरुषहरूको यस धरतीमा पदार्पण भएको छ। यिनै महान पुरुष र सिद्ध योगीहरूमा गुरु गोरखनाथको पनि नाम आउँछ। नाथ सम्प्रदायका सुरुवात गर्ने महान सिद्ध योगीको जन्म भएको यस पावन दिनका दिनको धेरै महत्त्वपूर्ण कुरा पनि रहेको छ। गोरखनाथजीको जन्म भएको थियो हैन। भगवान विशेष तरिकाले भन्न त शिवको अवतार पनि मानिन्छ, जे भए पनि हाम्रा लागि त उहाँ भगवान नै हुनुहुन्छ हैन, भगवान नै मान्नुपर्छ। गुरु विशेष तरिकाले यहाँनिर हेर्दाखेरिमा चाहिँ गोरखनाथको धरतीमा विशेष तरिकाले आगमन पनि भएको हो हैन। गोरखनाथ मठका अनुयायीहरूले गुरु गोरखनाथ जयन्ती या गुरु गोरखनाथको जन्म अनि मृत्युमा विश्वास चाहिँ खासै गर्दैनन्। उनीहरूका अनुसार गोरखनाथ गुरु अन्तकालदेखि विद्यमान सिद्ध गुरु जो जीवन मृत्युको चक्रबाट बिल्कुलै अलग हुनुहुन्छ भनेर पनि मान्यता छ। यो सत्य पनि हो, किनकि गोरखनाथजी भनेको जन्म मृत्यु नमानेर एउटा भगवान सिद्ध नै हुनुहुन्छ उहाँ। त्यसैले गर्दा हामीले भगवान नै मान्ने गरिन्छ। यो पनि एकदमै राम्रो कुरा रहेको छ। र यसै प्रकारबाट चाहिँ गोरखनाथजीको पनि विशेष पूजा गर्ने, भगवान शिवको पूजा गर्ने, भगवान शिवलाई पनि भोगहरू लगाउने हैन, भगवान शिवका लागि विशेष पूजन गर्ने। हजुरको घरमा शिवजीको मूर्ति हुनुहुन्छ, गोरखनाथजीको फोटोहरू छ भने त्यहाँनिर हजुरले पूजा गर्न सक्नुहुन्छ, शिव भगवानको ध्यान गर्न सक्नुहुन्छ। यो अत्याधिक महत्त्वपूर्ण कुरा रहेको छ। यसै प्रकारबाट बैशाख स्नान समाप्तिको कुरा पनि रहेको छ हैन। बैशाख स्नानको समाप्ति रहेको छ, अर्थात् बैशाख समान कुनै महिना छैन भनिएको छ। सत्ययुग समान कुनै युग छैन, वेद समान कुनै शास्त्र छैन र गङ्गाजी समान कुनै तीर्थ छैन भनिएको छ। चैत्र पूर्णिमाबाट वैशाखी स्नान सुरुवात भएको छ। तीर्थमा जाने, जलकुण्डमा जाने, पवित्र स्नान गर्ने र भगवानको स्मृति गर्ने यस स्नानको आजबाट औपचारिक समापन गरिनेछ। अब जेठको महिना लागे पनि विशेष तरिकाले वैशाखी स्नान समाप्ति नै भनिएको छ। त्यो हजुरले चाहिँ बुझ्नुपर्छ है त, त्यो बुझ्नु पर्यो। यसै प्रकारबाट अर्को रहेको छ कुर्म जयन्ती। कुर्म भनेको के हो त भन्ने कुरा पनि रहेको छ। आज फेरि भगवान विष्णु भगवानले कछुवा स्वरूपलाई धारण गर्नुभएको थियो, त्यसैले गर्दा कुर्म अवतार पनि भनिन्छ, कुर्म महापर्व पनि भनिन्छ र कुर्म जयन्ती पनि भनिन्छ। कुर्म जयन्ती वैशाख शुक्ल पूर्णिमामा पर्छ। क्षीर सागर मन्थनका दौरान यसै कुर्म अवतारले मन्दराचल पर्वतलाई आफ्नो ढाडमा उठाएर हिँडेको कथन छ। विष्णुको प्रथम अवतार मत्स्य हो भने दोस्रो चाहिँ कुर्म अवतार हो। माछाबाट क्रमशः जल अनि थल दुवैमा यथोचित रहन सक्ने कुर्म अवतारमा विष्णु भगवान पदार्पण भएको पाइन्छ। कुर्म जयन्तीमा के गरिन्छ? यो दिन व्रत बस्ने चलन छ। एक दिन अगावै जागरण बस्ने, विष्णु सहस्त्र नाम पढ्ने र अन्य वैदिक मन्त्रहरू पढ्ने चलन छ। यस दिन दान पुण्य गर्नाले धेरै फाइदा हुने विश्वास गरिन्छ। कुर्म अवतारमा योग मायाको उपस्थित रहने विश्वासका कारण आजको दिन निर्माणका कार्यहरू, कला अनि शिल्प कार्यहरूको थालनी गरिनु विशेष फलदायी हुन्छ। तर अहिले चाहिँ शुक्र अस्त भएको कारणले गर्दा नयाँ कामको सुरुवात गर्न मिल्दैन। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुहोला। तर आजको दिनको व्रत जसले बस्नुहुन्छ उहाँलाई विशेष पुण्य मिल्छ र भगवानले भक्तको उद्धार गर्नका लागि हरेक अवतार लिनुहुन्छ। गौतम बुद्धको अवतार लिए पनि हैन, माछाको अवतार लिए पनि, कछुवाको अवतार लिए पनि भगवानले लिनुहुन्छ। त्यसैले गर्दा आजको व्रत भनेको जानी नजानी यथाशक्य जसरी सकिन्छ त्यसरी व्रत बस्ने, प्यासीलाई पानी, भोकालाई भोजन दिने। आज दहीहरू भोग लगाउन सक्नुहुन्छ, महीहरू भोग लगाएर सम्पूर्ण भक्तहरूलाई बाँडिदिन सक्नुहुन्छ। गर्मी लागिरहेको छ, कसैले हजुरको त्यो दही महीलाई खाएर आनन्द लिन सक्नुहोस् हैन। दान पुण्यहरू गर्न सक्नुहुन्छ। गरिब दुखीलाई दान पुण्य गर्नका लागि जतिखेर पनि हाम्रा हातहरू तत्पर रहनुपर्छ। यसरी अगाडि बढेको खण्डमा आजको दिन शुभ हुनेछ। हजुरले स्नान गर्नुहोस्, ध्यान गर्नुहोस्, व्रत उपासना गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्दै म बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय।